आज हामी दर्शकहरूलाई नेपालकै सर्वप्रथम निर्मित सुरुङको बारेमा जानकारी गराउँदैछौँ। हामीलाई हालका केही वर्षमा देशमा बनेका सुरुङहरू नै हाम्रो देशको पहिलो सुरुङ मार्ग भन्ने लाग्छ, तर त्यो होइन। आजभन्दा 100 वर्षभन्दा पनि अगाडि नेपालमा सुरुङ मार्ग बन्न सुरु भइसकेको थियो। यसको ज्वलन्त उदाहरण हो हेटौँडाबाट केही किलोमिटर पर चुरेमा पर्ने चुरिया सुरुङ। उक्त चुरिया सुरुङ तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरकै पालामा निर्माण भएको थियो। कुरा आजभन्दा 100 वर्षभन्दा पनि अघिको हो। त्यति बेला अहिलेको पूर्व पश्चिमको महेन्द्र राजमार्ग पनि बनेको थिएन। त्यो समयमा पहाड र तराईको यात्रा कि घोडाबाट गर्नुपर्थ्यो कि खच्चडबाट कि पैदल यात्रा गर्नुपर्दथ्यो र त्यो यात्रा गर्दाखेरि बिचमा चुरे पहाड तेर्सिन्थ्यो, जसले यात्रालाई साह्रै कठिन बनाउँथ्यो। र यसको समाधान स्वरूप त्यहाँ सुरुङ छेडेर चुरे आवत जावत गर्नलाई सजिलो पारिने एउटा योजना बनाइयो। तत्कालीन शासक चन्द्र शमशेरको आदेशमा चुरेलाई छेडेर सुरुङ मार्ग बनाउने योजना बनाइयो। यति गर्न सके त्यति बेलाको घोडा, खच्चड र पैदल यात्राको लागि चुरेको टुप्पासम्म उक्लनु पर्ने बाध्यताबाट थोर बहुत राहत हुने देखिन्थ्यो। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको आदेशमा त्यस समयका प्रथम इन्जिनियर कर्नेल डिल्लीजङ थापाको डिजाइनमा नेपाली सेना खटाएर सो सुरुङ बनाइएको भन्ने कुरा बुझ्न पाइन्छ। उक्त सुरुङ निर्माणको क्रममा निकै कठिनाइ आएको कारण सुरुङको मुखैमा चुरियामाईको मन्दिर स्थापना गरी सो सुरुङ मार्ग र मन्दिर एकैपल्ट निर्माण सम्पन्न गरिएको पनि सुन्न र बुझ्न पाइन्छ। चुरे पहाडलाई छेडेर तयार गरेको कारण यो सुरुङको नाम चुरिया सुरुङ रहेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 चुरे डाँडामा रहेको यो सुरुङ आजभन्दा झन्डै 107 वर्ष अगाडि अथवा 1974 विक्रम सम्वत 1974मा निर्माण गरिएको भनेर यहाँ तिथिमिति देख्न पाइन्छ। यो सुरुङको डिजाइन तथा मन्दिर निर्माण नेपालका प्रथम इन्जिनियर ब्रिगेडियर कर्नेल डिल्लीजङ थापाद्वारा डिजाइन भई नेपाली कामदारहरूबाटै यसको निर्माण भएको थियो। यो सुरुङको लम्बाइ 500 मिटर जुन निर्माण गर्ने क्रममा थियो भने पछि 1990 सालको महाभूकम्पले यो सुरुङलाई भत्काएर यसको हालै जीर्णोद्धार गरिएको छ र अहिले यो महानगरपालिका अन्तर्गत रहेको हुनाले यसको उद्घाटन भइ नसकेकोले यसलाई ताला लगाएर अहिले आवत जावतमा रोक लगाइएको छ र यसलाई बाहिरबाट मात्रै निरीक्षण गर्न सकिन्छ। यो सुरुङको साइज 3 मिटर चौडा रहेको छ र यसको उचाइ 2.75 मिटर उचाइ रहेको छ भने यो सुरुङको लम्बाइ 500 मिटरमा हाल बाँकी रहेको भाग 221 मिटर मात्रै रहेको छ र यसलाई 2081 साल यही जेठ महिनामा जीर्णोद्धार गरिएको थियो। अहिले सुरुङ बनेको ठाउँमा चुरे डाँडोलाई काटेर महेन्द्र राजमार्ग बनिसकेको हुनाले यो सुरुङको त्यति औचित्य रहेको देखिँदैन, तर पनि यो प्राचीन सम्पदा भएकोले यसलाई संरक्षण गरिएको छ र यसको जीर्णोद्धार भएको छ। जुन सुरुङले वारपार गर्ने ठाउँमा चुरे डाँडोलाई बक्स कटिङ गरी महेन्द्र राजमार्ग तयार भइसकेको छ, त्यसैले यो सुरुङ ओझेलमा परेको देखिन्छ। तर अहिलेको स्थानीय सरकार र बागमती प्रदेश सरकारले यसको जीर्णोद्धार गरी यो चुरियामाई मन्दिरलाई पनि जीर्णोद्धार गरी र यहाँ पुनर्निर्माण गरी राम्रो बनाइएको देख्न सकिन्छ। यो चुरियामाई मन्दिर परिसरमा नवरात्रिको बेला र मङ्गलबार अनि बिहिबार घुइँचो लाग्ने गरेको यहाँका पुजारीद्वारा बुझ्न पाइयो। यो चुरियामाई मन्दिर यो महेन्द्र राजमार्गमा यात्रा गर्ने सबैको आस्थाको केन्द्र रहेको छ। अब हामी चुरियामाईको रहेको सुरुङको एउटा मुखबाट अर्को निक्लिने मुखतर्फ जाँदैछौँ। पहिलाको समयमा यो ठाडो पहाड चुरेलाई खोपी यो सुरुङ मार्ग निर्माण गर्नु नै महान कार्य थियो। त्यस्तो कामहरूलाई ओझेलमा पारेर वर्षौँसम्म राखिएको थियो र हाल यो जीर्णोद्धार भई यसको पुनर्निर्माण भएको छ र यो चाहिँ अर्को मुख हो। अघिको मन्दिरसँगैको मुखबाट छिरेर यो सुरुङ यो हाइवेको अलिकति माथि निक्लँदो रहेछ। यो चाहिँ यसको अर्को द्वार हो र दुवै मुखमा अहिले फलामको ढोका बनाई तालचा लगाएको देख्न सकिन्छ। यसलाई अब चाँडै नै सञ्चालनमा ल्याउने र निरीक्षण र यसको अवलोकन गर्नलाई खुल्ला गरिने कुरा यहाँ बुझ्न पाइयो। र अहिलेको लागि यहाँ पस्न र अवलोकन गर्नलाई निषेध गरिएको रहेछ, यसलाई बन्द गरिएको रहेछ। यो एउटा प्रस्थान गर्ने मुख हो भने अर्को यसबाट छिरेर र यहाँ शिला पनि देख्न सकिन्छ। यसमा यसको विवरणहरू उल्लेख गरेको देख्न पाइन्छ। यो मुखबाट छिरेर यतापट्टि यो हाइवेसँगै रहेको अर्को मुखबाट यो सुरुङ निक्लँदो रहेछ। अर्थात् पहिलेको समयमा चुरेको जुन माथिल्लो भागलाई छेडेर यो सुरुङ बनाइएको रहेछ। अहिले चाहिँ यसलाई सरकारले राम्रोसँग संरक्षणको कोसिस गरेको देख्न सकिन्छ।
यो चुरे पहाडले जसरी तराई र पहाडलाई छेकेको थियो, त्यसलाई नजिक पार्नलाई तत्कालीन शासकहरूले गरेको यो प्रयासलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ र यसलाई देशकै पहिलो सुरुङ मार्ग भनेर प्रमाणित गर्न सकिन्छ। किनभने त्यसभन्दा अघि अर्थात् अर्को कुरा त के पनि सुन्न सकिन्छ भने यो नेपालको मात्रै होइन, दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग भनेर बुझ्न पाइन्छ। त्यति बेलासम्म दक्षिण एसियामा कुनै पनि सुरुङ मार्ग बनेको थिएन। त्यति बेलै नेपालका तत्कालीन प्रशासकहरूद्वारा गरिएको यो कार्य एउटा उदाहरणीय कार्यको रूपमा देख्न र बुझ्न पाइन्छ। र अहिले पनि देशमा थुप्रै सुरुङहरू बन्दैछन्। र आजलाई यति नै। हवस् त, नमस्ते।